श्रीनारदभक्तिसूत्रको भक्तिलाई सुदृढ बनाउनका लागि श्री नारदजीले क्रमशः सूत्रहरूको निर्देश गर्नुभयो र साधकको प्राथमिक भावनालाई उच्च कोटिका साधकहरूको लागि पहिला सूत्रहरू उपदेश गरियो। अनि तपाईले भने जस्तो खालको भक्त बन्न त नसकिएला भन्दा गौणी त्रिधाबाट फेरि साधारण अभ्यासीहरूका लागि उपदेश भयो र त्यो उपदेशको उत्तरोत्तर वृद्धि हुँदै अभिमान दम्बादिकम त्याज्यम, जे पनि भगवानमा अर्पण गर्ने र अभिमान दम्बादिकम त्याज्यम, अभिमान र दम्ब आदिलाई त्याग गर्ने। अभिमान दम्बले हामीलाई भगवानलाई बिर्साइदिन्छ। रिसाइयो भने रिसाइएको वस्तुलाई सम्झिनुपर्छ, भगवान बिर्सिन्छ। जोसँग रिसाइयो त्यसैलाई सम्झिनुपर्छ। अनि दम्भ भयो भने पनि त्यहाँ मतिले काम गर्दैन, त्यस कारणले गर्दा त्यो छोड्नुपर्छ भन्नुभयो नारदजीले। त यो सूत्र पनि निषेधात्मक भयो। ठाडो निषेधलाई साधारण जीवले स्वीकार गर्न सक्दैन। यस्तो नगर भन्यो भनेदेखि किन नगर्नु भन्ने भाव जागृत हुन्छ, अथवा यसो गर्नु हुँदैन, सिकाउने तँलाई के थाहा छ भन्ने पनि भाव जागृत हुन सक्छ जीवमा। किनभने जीवले त आफूलाई नै प्रमाता मान्छ, आफूलाई ज्ञाता मान्छ जीव मन्दले। त्यस कारणले गर्दा यस्ता प्रतिक्रिया स्वाभाविक जीवमा उत्पन्न हुन्छन् र यही नै त रोग हो। यसको निराकरणका लागि के गर्ने, स्वाट्टै सकिँदैन। नारदजीले भनिदिनु भयो यसो गर, दम्भ पनि छ, रिस राग पनि छ, थोरै क्रोध पनि छ। क्रोध हुनु हुँदैन भन्ने पनि थाहा छ, तर क्रोध छ। लोभ गर्नु हुँदैन भन्ने पनि थाहा छ, तर लोभ छ। त्यो भित्रै भएको फ्याँक्न सकिएको छैन। नारदजी के गर्नु भन्नु पर्यो नि त। हुँदैन भन्ने थाहा पाइयो, तर छ, त्यसलाई स्वीकारेर अब के गर्ने त, यसलाई कसरी फ्याँक्ने भन्दा काम क्रोध आदिको सम्बन्धमा नारदजीले 65 नम्बर सूत्र दिनुभयो। सूत्र हेरौँ त। तदर्पिताखिलाचारसन कामक्रोधाभिमानादिकं तस्मिन्नेव करणीयम्। कति राम्रो सूत्र दिनुहुन्छ नारदजी। काम क्रोध लोभ मोह हुँदैन, राम्रा होइनन् बुझ्यो, तर छोड्न सकिएन, गर्ने के भन्दा नारदजीले भन्नुभयो तदर्पित अखिल आचार, किनभने तपाईले अघि सबै कुरो भगवानलाई अर्पण गर्छु भनेको हो, हो कि होइन? प्रेममा के गर्नुपर्छ? अर्पण गर्नुपर्छ। त्यस कारणले काम क्रोधाभिमानादिकम, काम क्रोध अभिमान आदिले, त्यहाँ आदिकममा आदि शब्द छ नि, आदि शब्दले अन्य सुनिएका देखिएका जति पनि दुर्गुणहरू भनिएका छन्, यो राम्रो होइन है भनिएका जति पनि गुणहरू छन्, तस्मिन्नेव करणीयम लुजा, भगवान्सँगै गर्ने। काम पनि भगवान्मै होस्, क्रोध पनि भगवान्मै गर्ने, रिस पनि भगवान्सँगै गर्ने, लोभ पनि भगवान्सँगै गर्ने। यो नारदजीको कस्तो अद्भुत सूत्र छ हेर्नुहोस्। भावना परिवर्तन गर्न सकिँदैन, तर भावनाको विषय कृष्णलाई नै मन पराउने, कृष्णको सुन्दर मूर्ति बनाउने, कृष्णको सुन्दर चित्रण गर्ने, कृष्णमा नै जस्तो प्रकारले। त्यही भएर भगवानका लीला कथाको महात्म्य छ। कृष्णको बाल कथा श्रवण गर्दा कामी, क्रोधी, लोभी, योगी, भोगी जुनसुकै वर्गलाई पनि त्यो मन पर्छ। कहिल्यै उपनिषद नसुनेकाहरू र कहिल्यै आत्मा ब्रह्म सत्यको प्रवचन नसुनेका मान्छे पनि कृष्ण बनिने भन्दै आउन सक्छन् हो। उसलाई कृष्ण बनिन, कृष्णको जस्तो झाँकी गर्न ऊ आउँछ। कुनै न कुनै शीर्षकमा ऊ कृष्णको निकट आयो नि त, कुनै न कुनै शीर्षकमा हो। अनि कृष्णको भजन गर्दा गाउँदा त्यो नाच्छ हो। थोरै भए पनि जोडियो, अब यसको सम्भावना बढ्दै जान्छ र काम पनि कृष्णसँग गरौँ। महामती प्राणनाथजीले तारतम वाणीमा गुण फिरावाको प्रकरण भन्नुभयो कि भक्तिले के गर्दो रहेछ भने ज्ञानले योगले यसलाई ठाडो निषेधै गर्नुपर्छ। त्यो काम क्रोध लोभ भयो भने साधकै अयोग्य मानिन्छ। तैँले केही गरी कामलाई जितिनस्, क्रोधलाई जितिनस्, श्रद्धा भएन, त्यसो भए घर जा भनिदिनुपर्छ त्यसलाई ज्ञानमा नि। अब घर कतिजनालाई पठाउनु, या त घर जानेको सङ्ख्या धेरै हुन्छ, हो कि होइन? त्यस कारणले बरु 98% जीव त काम क्रोध लोभ आदिमै छ भनेपछि बरु त्यो जो काम क्रोध लोभ आदि छ कृष्णैसँग गर, कृष्णलाई नै मन पराओ। त्यसमा महिलाहरूलाई सजिलो भयो, देवीहरूलाई कृष्णलाई मन पराउने हो। र पुरुषहरूलाई त फेरि कृष्णलाई मन पराउँ भन्न पनि अप्ठ्यारो होला, किन मै पुरुष हुँ भन्ने छ नि त। त्यसो हुनाले कृष्णसँग क्रोध गर्ने हो, कृष्णसँग क्रोध गर्ने, उसले केही चित्त बुझेन भगवानलाई भन्ने। यसरी हरेक कुरोमा कृष्ण ल्याइसकेपछि त्यो जीवमा बिस्तारै बिस्तारै कृष्ण भावना, कृष्णलाई सम्झेर रिसायो भने त्यो रिस हट्दै जान्छ, ज्ञानी जस्तो कुरो गर्छ। भागवतमा कंसले पनि बडो ज्ञानी जस्तो उपदेश गरेको अवस्था आउँदछ। ठाउँ ठाउँमा हिरण्यकश्यपुले पनि हिरण्याक्षको वधपछि परिवारजनलाई अत्यन्तै ज्ञानीले जस्तो उपदेश गरेको प्रसङ्ग आउँछ। किनभने असुरहरूले पनि भगवानको नित्य स्मरण गर्दछन्, रिसाएर नि, क्रोध भक्ति यो प्राथमिक अवस्था। त्यसो यही नै फाइनल हो होइन है, फाइनल भएको छैन, नत्र त सूत्र सकिन्थ्यो नि। गर्दै के गर्ने त, जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राख्ने। र यो सबै गरेको भाव चाहिँ कर्तापन भगवानलाई दिने, आफू प्रमाता नबन्ने, आफू कर्ता नबन्ने। किनभने गीताले भन्यो म गर्छु, पहिलो जनसाधारणमा भगवानले सबै गर्नुहुन्छ भनेर सुत्यो भने हानि हुन्छ। म पनि गर्नुपर्छ भनेर कर्ममा प्रवृत्त हुनुपर्छ। र म गर्छु भनेर पनि फेरि हुँदैन, मै गर्छु भनेकाले पनि हुँदैन। कुरो बुझ्दै जाँदा त फेरि गर्ने त भगवान नै हुँदो रहेछ। त्यसो भए भगवान गर्नुहुन्छ, म किन गर्छु, सुत्छु भन्नु पनि हुँदैन। म यन्त्रवत खटिरहन्छु, तर सम्पूर्ण कर्ता चाहिँ भगवान हो भन्ने गीताले हामीलाई सिकायो नि त निष्काम कर्मयोगको कुरो। निष्काम कर्मको अर्थ आलस्य होइन। ईश्वर सर्वभूतानां हृद्देशेऽर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया भन्दा त हो, भ्रामयन् सर्वभूतानि हृदयेशेर्जुन तिष्ठति, हृदयमा बसेर भगवान नै तपाईलाई के गर्नुहुन्छ, यन्त्रलाई जस्तो घुमाउनुहुन्छ। म राम्रो यन्त्र हुन्छु, हो, भगवानले प्रयोग गर्ने म राम्रो यन्त्र बन्न सकौँ भनेर त्यसमा लाग्नुपर्छ। म राम्रो भइदिएँ भने भगवानले मलाई चलाउनुहुन्छ र भगवानको यज्ञमा म काम आउन सकौँ भन्ने समर्पण भावले त्यो साधक लाग्नुपर्छ। धर्मको कुरो बाहिर रूपमा जान्दैमा त्यो ज्ञान हुँदैन भन्छन्। त्यहाँ दुर्योधनको प्रसङ्गमा एउटा प्रसिद्ध श्लोक छ सम्झाउँदा, हामी पनि दुर्योधन नै हौँ, हामीमा पनि दुर्योधन वृत्ति छ। जानामि धर्मं न च मे प्रवृत्तिः जानाम्यधर्मं न च मे निवृत्तिः। धर्म के हो? सत्यम वद धर्मं चर असतो मा सद्गमय। जान्दा छु तर त्यसो गरौँ न भन हुँदै हुँदैन। अधर्म के हो? हो अभिमान दम्बादिकम त्याज्यम। जान्दा छु रिसाउनु हुँदैन, क्रोध गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, जान्दा छु, तर मन त्यसै गरिरहन मन लाग्छ। त्यो चोरलाई पनि त चोर्नु हुँदैन भन्ने त थाहा होला नि त, नभए किन त्यहाँ रुन्छ त ऊ पक्रेपछि, तर ऊ गइहाल्छ। यहाँ के भन्छ भने त्यहाँ भनाइ के छ भने, केनापि देवेन हृदि स्थितेन यथा नियुक्तोऽस्मि तथा करोमि। यसो गरौँ भन्छु यस्तो हुन्छ, यसो गरौँ भन्छु, पक्कै पनि केनापि देवेन हृदि स्थितेन, कुनै हृदयमा विराजमान एउटा सत्ता छ, त्यसले मलाई यसरी परिचालन गरिरहन्छ। हो, केना यसो नभनौँ भन्छु फेरि भनिन्छ नि। केनापि देवेन हृदि स्थितेन, कुनै देवता कुनै शक्ति हृदयमा रहेर मलाई जसो गराउँछ अब म त्यसै गर्छु, म गर्छु भनेकाले पनि मलाई भएन भन्ने अभिव्यक्ति। मतलब जे गरे पनि ईशस्मरणपूर्वक गरिदिँदाखेरि प्राथमिक दशाको भक्तको कल्याण हुन्छ र जे गुण पनि भगवान्सँग गरिदिने। भागवतमा प्रसिद्ध श्लोक छ, गोप्यः कामात् भयात् कंसो द्वेषात् चैद्यादयो नृपाः सम्बन्धाद् वृष्णय स्नेहात् यूयं भक्त्या वयं विभो। नारदजीसँगको संवाद हो। गोप्यः कामात्, गोपीहरूले काम, कामको अर्थ यहाँ अनुराग हो। गोपीको काम कस्तो भन्ने कुरो व्याख्या भइसकेको छ। हो, भगवानको चरम अनुरागले भगवत गति प्राप्त गरे। भयात कंसो, डरले नि कंस कृष्णसँग डराएर भुइँमा तिलको दानु छ भने पनि कृष्णै देख्यो अरे। बिरालाले खस्राका पारो भने पनि ला कृष्ण आयो कि क्या हो, कृष्णसँग साह्रो डराएकाले पनि उसले कृष्ण गति। द्वेषात चैद्यादयो नृपा, द्वेष भएकाले गर्दा शिशुपाल खालि कृष्णको विरोध गर्ने, 100 खेप उसलाई छुट गरिदिएको थियो गाली गर्न, विरोध गर्न, गरोस् मरा अब बुद्धि त्यस्तै छ, चौखेप छोडिदिउँला भनेको थियो, कटायो, उद्धार हो। दन्तवक्त्र आदिहरू द्वेष गर्ने त सारा असुरहरू नै हुन् नि, होइन, भगवान्सँग द्वेष गर्ने। अनि अन्य सम्बन्धात वृष्णयः, सम्बन्धी भगवान हाम्रा सम्बन्धी हुन् भन्ने मान्नाले वृष्णिवंशीहरू यदुवंशीहरू उनीहरूको कल्याण भयो। कृष्णलाई मित्र मान्नाले, आफ्ना स्नेही सम्बन्धी मित्र मान्नाले पाण्डवहरूको कल्याण भयो। जे पनि तस्मिन्नेव करणीयम्। हो, अभिमान द्वेषादिकदेखि लिएर जे जे भावहरू छन् ती सबै भाव कृष्णसँगै जोडिदिने। पाण्डवहरू भए यूयम भक्त्या वयम विभो, भक्ति भएका कारणले नारद आदि परमहंसहरूले कल्याण प्राप्त गर्नुभयो र कुनै न कुनै कारणले कृष्णसँग जोड्यौँ। रिस राग द्वेष मान्छेसँग के गर्ने, को मान्छेसँग रिसायो केही न केही त्यसलाई सम्झिरहन्छ रिसाएकालाई नि हो। मन नपरायौँ भनौँ त्यही मनभित्र आएर बस्छ, त्यस्तो पो हुन्छ त। यसलाई चाहिँ म देख्न नसकौँ भनौँ, देख्न नसकेको चाहिँ भित्रै हुन्छ, किनभने दृश्य त भित्र छ नि त। वेदान्त बुझ्नु परेन।
ऊ त्यहाँ भित्तामा नहेरौँ भनेको, भित्तामा चित्र कहाँबाट आएको छ? भित्रबाट आइरहेछ नि त। भित्र त देखिएको मात्रै हो, प्रोजेक्टर त यता छ नि त। त्यसलाई मन नपराउँ, त्योसँग रिसाउँ, त्योसँग नबोलौँ भन्यो, त्यो चाहिँ कहाँ हुन्छ फेरि? भित्र नित्य निरन्तर स्मरण उसकै हुन्छ। त्यस कारणले किन त्यस्तो घाटा व्यापार गर्नु? अभिमान दम्बादिकम सामान्य नियम दिनुभयो र नारदजीले नि हो, कृष्णैसँग रिसाओ, कृष्णैसँग बाज, कृष्णैसँग झगडा गर। झगडा गर्न त आउँछ नि, बाज्न त आउँछ, ध्यान गर्न भक्ति गर्न आएन, अनन्य हुन आएन भने रिसाउन त आएको आइछ। त कृष्णैसँग रिसाउ, भगवान् त मलाई के साह्रो यो यत्रो सूत्र यत्रो पाठ गरे आउँदैन, तपाईँ पनि खतम हो, सबैलाई आइसक्यो भन्ने कृष्णलाई गाली गर्ने, गाली गर होइन, किन मलाई चाहिँ यस्तो भयो भनेर कृष्णसँग बाज। अरू कसलाई दोष दिनु छन्? सबै त निरीह छन्, सबैको त बिजोग छ, कसलाई भन्नु? यस कारणले गर्दा यो एकदम सजिलो हो नि उपाय हो कि होइन र? अब प्राथमिक मान्छेलाई पनि यसले काम दियो। र नारदजीले यो सूत्र बोलिसकेपछि विचार गर्नुभयो, ए त्यसो भए त हामी त फेरि यो अभिमान भन्ने कुरो कस्तो खतरनाक आउन सक्छ भनेदेखि हौ यो रहेछ तरिका, लु हामी त परम भक्त भइगयो नि हो भनेर कसैले कृष्णको मूर्ति बनाएर ढुङ्गा हान्ने खोल्न पनि सक्छ, कृष्णसँग द्वेष गर्ने, भगवान्लाई ढुङ्गा हान्ने। फटाहरूको त अनेक खाले दिमाग चल्छ नि त। नारदजीले त्यहाँ अलिकति क्लच थोरै गियर एक्सिलेटर छोडेर हे ध्यान दिनु नि, तिमी भगवान्सँग क्रोध द्वेष राग गर्दै गर भनेको पनि अन्ततो गत्वा किन भनेको हुँ मैले, फेरि त्यतिकै म त ठिकै रहेछु भनेर बिग्रेलाउ नि। नारदजीले भन्नुभयो त्रिरूप भङ्गपूर्वकम हो नित्यदास नित्यकान्ता भजनात्मकम वा प्रेमैव कार्यम, प्रेमैव कार्यम। लक्ष्य है साथी हो। काम क्रोध अभिमान मनमा नआउनु राम्रो हो। भन्न खोजेको के हो? काम क्रोध अभिमान मनमा आयो भने त्यो पनि कृष्णसँगै गरिदिने, गुण फिराइदिने। खासमा नआउनु राम्रो हो, त्यो पनि निषेधकै कुरो हो नि त। नआउनु पर्थ्यो, आयो भने कृष्णलाई भन्दै गर, कृष्णैसँग काम क्रोध गर भनेको निषेध कुरो हो। अब गर्ने के त? त्यसो भए पूर्व सूत्र कर्तव्य होइन, त्यो चाहिँ निषेधात्मक उपाय सल्लाह हो भन्ने तपाईँले सम्झाउन खोज्नु भएको कर्तव्य चाहिँ के हो त श्री नारदजी भन्दा भन्नुभयो त्रिरूप भङ्गपूर्वकम। त्रिरूप भनेर अस्ति हामीले पढेका थियौँ, सत्व रज तमो गुणात्मक अथवा आर्तो जिज्ञासु अर्थार्थी, गौडी त्रिधा भनेको थिएन हो। सात्विक राजसी र तामसी भक्ति वा आर्त जिज्ञासु वा अर्थार्थी, यो भक्तिलाई, यो तीन रूपलाई भङ्ग गर्दै हो, भङ्ग गर्दै त्यसैमा रहिरहने होइन, सुरु त्यहाँबाट गर्ने। गर्दै गरेको मान्छेलाई राम्रो भनिन्छ नि। भाइ कहाँ गएको भन कसैले, ऊ यहाँ बाटामा भेट्यो, पशुपति हिँडेको नि, ए राम्रो राम्रो पशुपति जानु राम्रो भन्यो। यो वाक्य पनि ठिकै छ नि त। तर भाइ पशुपति पुगेन, चाबेलबाट यता बटारियो अर्कैतिर भन् त फेरि राम्रो भएन। तर हिँडिसक्दा त्यसलाई राम्रो राम्रो चाहिँ किन भनेको थियो भन्दा केटो पशुपति जाँदैछ नि त भन्ने तात्पर्यमा राम्रो भनिँदै थियो। ल अभिमान दम्बा द्वेषादिको के गर्दैछस् हौ? भगवान्सँगै द्वेष गर्दा ठिक छ राम्रो भनेको हो, कुरो बुझ्यो। तर त्यसको फल चाहिँ के हो त फेरि अन्तिममा गएर कहाँ सकिनु पर्यो? प्रेम, प्रेमैव कार्यम।
फेरि म त यसो गर्दा पनि हुन्छ नारदजीले भनेको छ भनेर त्यसै द्वेषादिमै परिरहँदा झन् बिग्रिन पनि सकिन्छ। सावधान। अहिले जे छ त्यसलाई मिलाएको मात्रै हो त्यो, र बाटो खोलिदिएको हो। अब अन्य मार्गमा ज्ञानको ध्यानका मार्गहरूमा यो कुरो भइसक्दा त्यसलाई सुरुमै प्रवेशै निषेध भइहाल्छ। भक्ति त माता हो भन्यौँ हामीले सुरुमै। माताले खटा खोरी भए पनि आइज, तर नुहाइदिन्छु फेरि फोहोर होलास् भन्नुहुन्न आमाले। खोरीलाई छुँदै नछुने होइन, छुने, समाउने, ल्याउने, भाटा लगाउने अनि नुहाइदिने, तर के शर्तमा? एकखेप म नुहाइदिन्छु र फेरि हिलो खेल्न पाउँदैनस्। यो भक्ति हो। हो को खोरी खोरी हो, ए नआइज भाग, यो ज्ञान हो, योग्यता पुगेन पहिल्यै नआइज हो। ढाडै कक्रेको छ, हठयोग अभ्यास गर्नु, तेरो ढाड सिधा छैन, के छ खिएको छ, ए भाग कामै छैन, सकियो भयो। तर भक्तिले जस्तो स्थितिलाई पनि स्वीकार गरिदिएको हो, तर लक्ष्य चाहिँ के हो त? नित्य दास नित्यकान्त भजनात्मकम वा प्रेमैव कार्यम, प्रेमैव कार्यम हो। त्रिरूपलाई भङ्ग गरेर सात्विक राजसी तामसी आर्तो जिज्ञासु अर्थार्थीको भावनालाई बिस्तारै जितेर छोडेर अभिमान दम्भ द्वेष इत्यादिलाई त्याग गर्दै गर्दै कसरी नित्य दास, भगवानको मन दास हुँ, कि दास भएर कि नित्य काम, नित्य कान्ता भाव, कान्ता भाव भनेको पति पत्नी भाव, तुम दुलाहा मैं दुलहिन और न जानु बात, ईश कसौँ सेवा गरौँ सब अङ्गो साक्षात। हे भगवान, तपाईँ मेरो दुलाहा हो, मेरो विवाह तपाईसँग भएको हो। भगवानको नाम मन्त्र दीक्षा कण्ठी माला धारण गर्दा भक्तिमा भगवानसँगको सम्बन्ध बनाएको भनिन्छ। सबै भक्ति परम्परामा यो भावना छ। आफूलाई म भगवानको दास हुँ भन्दा सहज हुन्छ कि म भगवानको चाहिँ अङ्गना हुँ भन्दा सहज हुन्छ? हो, सजिलोको लागि महिला भक्तहरूलाई भगवानलाई कान्ता भावले उपासना गर्न सजिलो हुन्छ र पुरुष भाव भएका हामीहरूलाई के हुन्छ, दास भावले गर्न सजिलो हुन्छ। म भगवानको दास हुँ। हो। अर्को वात्सल्य भक्ति छ। भक्तिका पनि कैयौँ भावनाहरू बताएका छन् भक्ताचार्यहरूले। माताहरूले भगवानलाई, जस्तो यशोदा माताले कृष्णलाई वात्सल्य भावले भजन गर्नुभयो, सेवा गर्नुभयो। हो। सख्य आदि भाव, सख्य वात्सल्य आदि भावहरू छन्। त्यस कारणले गर्दा के गरेर हुन्छ कृष्णको नजिक बढाउने? भजनबाट, सेवाद्वारा। प्रेमैव कार्यम, प्रेमैव कार्यम, प्रेम नै गर्नुपर्छ, प्रेम नै गर्नुपर्छ, प्रेम नै हुनुपर्छ। हो। प्रेम भएन भने चाहिँ हुँदैन है। यो केटो के कहाँ जाँदैछ, स्कुल जाँदैछस् भनेर सोध्यो भने, अँ स्कुल जाँदैछु, ए ठिक छ भने। अनि खोइ होमवर्क देखा त भनेको भरे होमवर्कै गरेको रहेन रहेछ। त्यो त भएन नि। स्कुल जानु ठिक हो, स्कुल जानु ठिक हो, कहिलेसम्म ठिक हो? अब स्कुल पनि गयो, होमवर्क पनि गर्यो, पढेको पनि बुझ्यो, परीक्षामा पनि लेख्यो र त्यो कुरो सोद्धा पनि भन्न सक्ने भयो भने त्यो ठिक हो। अन्तिममा जान्नु चाहिँ धर्म हो नि त, होइन? त्यस्तै विभिन्न अवस्थाबाट गुज्रिँदै गुज्रिँदै साथी दास भाव, सख्य भाव, माधुर्य भाव, कान्ता भाव, प्रेमैव कार्यम जसरी हुन्छ। गीतामा भन्नुभयो तमेव शरणं गच्छ सर्वभावेन भारत। भारत अर्जुन, त्यत्रो मैले 18 अध्यायको मन्त्र हो भने विभिन्न योग बताइयो। यसको फल के हो भन्दा के गरेर हुन्छ भगवत शरणमा जा भनेको नि। तमेव शरणम गत सर्वभावेन, सबै उपाय लगाएर। हो येन केन प्रकारेण मनकृष्णे निवेशयेत्, कसो गरेर हुन्छ कृष्णलाई मनमा ल्याउने, कृष्णलाई नै सम्झिने, कृष्ण रूप नै हुने। हो, त्यसका लागि चाहिँ प्रेम नै गर्नेमा अभ्यास गर्नुपर्छ। प्रेम गर्न सकिएन भनेदेखि त फेरि अनन्यता उत्पन्न हुँदैन, भक्ति हुँदैन, परम गति जाँदैन। र गर्दै जाँदा भक्तहरूको मनमा अभिमान आउँछ। भक्ति अर्जुनमाहरूमा पनि आएको देखिन्छ होइन। निरभिमान हुने, पहिला अभिमान आउँछ, अभिमान दम्बादिकम तस्मिन्नेव कार्यम भन्नुभयो, तर भगवानले त्यो अभिमानलाई स्थायी राख्नुहुन्न, त्यसलाई हटाइदिनुहुन्छ विभिन्न उपाय गरेर। भागवतमा दिव्य दिव्य कथा छन्। द्वारिकामा लीला गर्दा कृष्णसँग गरुड सेवकमा हुनुहुन्छ, सुदर्शन चक्र, सुदर्शन पनि सेवामा, अनि सत्यभामा रानीलाई त्यहाँ अलिकति अहङ्कार भयो। सत्यभामालाई म जतिको राम्री चाहिँ छैनन् त्यो लोकमा अरू, म भगवान्सँग छु भन्ने भइगयो। महिलाहरूलाई आफू जस्तो भयो भने पनि अब अलिकति राम्री भएकाहरूलाई त हुने भइगयो, नभएकाले पनि यो गाउँको चाहिँ मै हुँ जस्तो लाग्छ अरे। एउटा कथा भन्छन् जोगीहरू, शैतान आयो अरे एउटा महिलाको अगाडि, भूत प्रकट भयो। अनि उसले भने किन प्रकट भएछु भन्दा, लु म आज तिमीसँग एकदम खुसी भएँ, वरदान माग र भूतले भने महिलालाई। महिलाले भनिन् धेर सोच्न मन पराउँदैनन् महिलाहरू, के माग्नु माग्नु, के राम्रो हो तिमी नै देऊ भनिछिन् महिलाले भूतलाई। के राम्रो हो, अब के माग्नु माग्नु तिमी नै भन। भूतले भनेछ ल त्यसो भए तिमीलाई म एकदम राम्री बनाइदिन्छु भनेछ। महिलालाई रिस उठ्यो, झड्याम्मै दिइहालिन् भूतलाई, तैँले मलाई नराम्री सोचेको? भूतलाई तँलाई म झन् राम्री बनाइदिन्छु भनेको, भूतले त कुरो बिगारिगयो, खाइगयो कुटाई। त्यस्तै मातालाई त्यस्तै भयो। गरुडलाई पनि म जतिको स्पिड ब्रह्माण्डमा को छ, म यस्तो उड्छु कि मेरो जस्तो गति त कसैको छैन भन्ने भइरहेको रहेछ। म भगवानको वाहन हुँ, हाई स्पिड हुँ म, र त म भगवान्सँग छु, खतरा नि। अनि सुदर्शनलाई पनि म जतिको खतरा रक्षक सुरक्षा को छ? भगवानको त अस्त्र पनि चेतन हुन्छ नि, भगवानका आयुधहरू पनि सबै के हुन्छन्, सजीव हुन्छन्। त्यो धामका सबै चिजबिजलाई के मानिएको छ, त्यहाँका वृक्षहरू बोल्छन् भनिएको छ, त्यहाँका चाहिँ भित्ताहरू पनि संवाद गर्छन्। भगवानले विचार गर्नुभयो, भगवानको नाम त एउटा गर्भहारी पनि हो, गर्भलाई हरण गर्नुपर्छ भक्तको। जाऊ गरुड हनुमानजीलाई बोलाएर आओ, माथि मन्दराचलमा तपस्या गर्दैछन्। गरुड गए अनि गरुड गएर हनुमानजीलाई भने तपाईँलाई भगवानले बोलाउनु भएको छ द्वारिकामा, जाउँ अरे। किन भगवानले मलाई सम्झिनुभयो त? हनुमान त परमहंस भगवत दास, भगवानको कुरो बुझिहाले गरुडले, हनुमानजीले, ए भगवानले केही ठिक पार्ने कोसिस गर्नुभएको रहेछ। हनुमानले गरुडलाई भन्दै अहिले म त अयोध्यानाथको दास हुँ, म जाँदिनँ उहाँ, भ्याउँदैन अरे हनुमान भनिदिनु भनेर गरुडलाई। फेरि दौडाउनु पर्यो नि त, फेरि दौडे। के भने हनुमान, होइन उसले रामले बोलाउँदा मात्रै आउँछन्, होइन श्रीरामले बोलाउनु भएको भन न जाऊ। फेरि गरुड गए।
तुफान गएर हनुमानजीले भगवान अयोध्यानाथले बोलाउनु भयो जाउँ अरे। हनुमानले भन्नुभयो तिमी जाँदै गर म आउँछु, तिमी पुग्दै गर्दाखेरि म आउँछु, बाटामा भेटौँला भन्नुभयो हनुमानले। हनुमानको त्यो अलिकति वृद्धता पनि भइसकेको अवस्था देखेर गरुडलाई हाँस उठ्यो, मलाई जाँदै गरौँ भनेर आउँछु भन्छ, यो के रहेछ, यो ब्रह्माण्डको स्पिड म छु यहाँ, मलाई जाउँ भनेर तिमीलाई कस्तो मान्छे, बस मेरो यहाँ ढाडमा, मलाई लिएरै आउनु भनेको छ गरुडले नि, मसँग नगई कहाँ पुग्छौ तिमी, थोरै समय लाग्छ यहाँबाट द्वारका जान भन्दा हनुमानले गरुडलाई ए यस्तो टिपेर यस्तो फ्याँकिदिनु भएको समुद्रमा नि। गरुड समुद्रमा गएर डुबे, भिजे। अनि हनुमान सट्टा आउनुभयो। हनुमान आउँदा सुदर्शन चक्र गेटमा सुरक्षामा बसिरहेको। हनुमानजीले मलाई भित्र जान देऊ। चक्रले भन्यो मलाई भगवानको मलाई सूचना छैन हनुमान आउँदैछन् भन्ने, सूचना नभई त मैले भित्र जान मिल्दैन, पास देखाऊ भन्यो। गेटमा त पास माग्छ नि त, उसलाई पनि अभिमान छ, ए त्यहाँ ढिलो भइरहेछ मलाई पास पो माग्यो भनेर हनुमानले सुदर्शनलाई पक्रेर मुखमा हालिदिनु भयो। अनि भित्र जानुभयो। अनि भगवानले धनुष बाणहरू रामको जस्तो भेष धारण गर्नुभयो। सत्यभामालाई भन्नुभयो, देवी तिमीले सीता जस्तो बन्नुपर्छ है, ए सीता जस्तो अब तिमी छौ कि छैनौ, कोसिस गर सीता जस्तो बन। सीता त त्रिभुवन सुन्दरी हुनुहुन्थ्यो, सीता जतिको कोही पनि थिएन अर्को राम्री। सत्यभामाले भन्नु म जतिको कहाँ थिइन् होला र, म भइहाल्छु नि एकैछिनमा। र सत्यभामा सीता बन्नुभयो। अनि हनुमान गएर प्रणाम गर्नुभयो, भगवानको चरणमा प्रणाम गर्दै गर्दा गरुड आइपुगे भिजेर नि, फ्याँकिदिएको छ नि त समुद्र, भर्खर आइपुगेछन् गरुड त। अघि हनुमान आइवरी प्रणाम गरिसक्नुभयो, संवाद हुँदैछ। अनि गरुडलाई थाहा भइगयो यो म खासमा स्पिड होइन रहेछु भन्ने बुझिसक्यो उसले। अनि हनुमानको मुख अलिक कस्तो रातो रातो अप्ठ्यारो अप्ठ्यारो जस्तो गरे। के भयो हनुमान, तिमी बोल्दैनौ पनि के भयो? मुखबाट सुदर्शन चक्रलाई झिकेर मलाई बाटामा आउन दर्शनमा अलिक उ गरेकाले मैले यहाँ राखेको छु भन्दैछ। सुदर्शनको पनि काम पुरा भयो, गरुडको पनि पुरा भयो। सत्यभामातिर हेर्दा पनि हेर्ने हनुमान। अनि किन केही भन्नु छ भनेर भगवान्ले सोद्धा हनुमानजीले भन्नुभयो, प्रभु तपाईँ पनि बडो कृपालु हुनुहुन्छ, आफूसँग यसरी दासीहरूलाई पनि तपाईँले राख्नु भएछ, राम्रो लाग्यो। अब आफू सबैभन्दा उत्कृष्ट हुँ भन्ने बोध गरिरहेको बेला हनुमानजी आएर दासी भनिदिएपछि त हो अभिमान भङ्ग भयो नि। एकजना हनुमानजीले कैयौँजनाको यो अभिमानकोले चाहिँ ठुलो खेला छ संसारमा। र यो सबैलाई त्यागेर अन्तिममा केमा लाग्नुपर्छ साधकले? प्रेमैव कार्यम है। कृष्णैसँग गएर पनि प्रेम भइदिएन भने त खुस्क्यो नि। प्रेम चाहिँ मुख्य हो, प्रेम अत्यन्तै मुख्य पदार्थ हो, यही नै लक्ष्य हो। अब सूत्र सङ्ख्या 67 ले सार निकाल्छ, भक्ता एकान्तिनो मुख्य, किनभने भक्तहरूमध्ये अनन्य नै श्रेष्ठ हो। किन हो भन्ने विषयमा हामी भोलि चर्चा गर्छौँ।